सानो कार्यक्रमको कार्यक्रम सञ्चालक हाम्रा मित्र सुमन ठाकुरजी, आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका हाम्रा सप्तरी जिल्ला शिक्षा कार्यालयका इकाइ प्रमुख बिजय कुमार मन्डल सरज्यू, आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका प्याब्सनका अध्यक्ष देवानन्द सरज्यू, नेपाल प्याब्सनका अध्यक्ष दिनेश कुमार यादवज्यू, आजको कार्यक्रममा उपस्थित हुनुभएका वर्ल्ड भिजनका प्रिन्सिपल रामनाथ मेहताज्यू, यही कार्यालयका कर्मचारी विजय सर, रामकुमार सर लगायत मुकेशजी, आजको कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार हाम्रा सरहरू, सबभन्दा पहिला हामीले के अनुभूति भइरहेछ आज कि हामी सौभाग्यशाली भएँ कि हाम्रो विजय सरको हामी विभिन्न सोसल मिडिया मार्फत हामीलाई जानकारी प्राप्त भइसकेको थियो। तत्पश्चात पनि आज हामी आफ्नो कार्यक्रमको सिलसिलामा हाम्रै कार्यक्रमको हाम्रै उपस्थितिमा सरको जुन पदभार ग्रहण कार्यक्रम पनि आजै जुन कार्यालयमा आयोजना भएर जुन सम्पन्न भयो, यो उहाँको पदभार पदावधि पूर्ण सफलताको सर्वप्रथम हामी नेपाल प्याब्सन लगायत सम्पूर्ण संस्थागत विद्यालयहरूको तर्फबाट हामी कामना गर्न चाहन्छु। सँगै हाम्रो जुन यो कोरोना महामारीको परिवेशबाट गुज्रिरहेको अवस्थामा हामी यो कार्यक्रम गर्न पाए, वास्तवमा यो कार्यक्रम त सङ्ख्यात्मक रूपमा एकदम सटिक जस्तो लागिरहेछ, तर भावनात्मक रूपमा र गुणात्मक रूपमा हेऱ्यो भने आजको कार्यक्रम हामीलाई बडो गौरवान्वित हामी महसुस गरिरहेछौँ। किनभनेदेखि यही कार्यालयमा यही जिल्लामा उहाँ सरले सायद अन्य इकाइ प्रमुख आएको भए मेरै बारेमा यसरी सम्बोधन गर्ने, मेरै बारेमा भन्ने अनुभूति हुने अवस्था आउने थिएन। उहाँलाई अनुभव छ। वास्तवमा उहाँको हेराइ, हाम्रो प्रतिको हेराइ एकदम सकारात्मक भएको कारणले गर्दा खास गरेर म प्रतिको जुन कुरा आयो अहिले आज, म अहिले पनि विजय सरलाई के भन्न चाहन्छु भने म त्यही व्यक्ति हुँ, त्यही मान्छे हुँ, त्यही ठाउँ हो मेरो, त्यही पोलिटिकल प्लेटफर्म हो। यता त हाम्रो पार्सियली हाम्रो दिनेश सर, मेहता सरहरूको कारणले गर्दा 24 घन्टाको ड्युरेसनमा 18 घन्टा हाम्रो अहिले पनि पोलिटिकल प्लेटफर्ममा गुज्रिरहेछ। 6 घन्टा मात्र यता विभिन्न हिसाबले हामी अलिकति जिम्मेवारी निर्वाह गरिरहेछौँ। हामी सरसँग अहिले भर्खरै जिल्ला प्रशासन कार्यालयमा भेट पनि भयो। म अनौपचारिक रूपमा त्यहाँ पनि सरलाई बधाई दिएँ। वास्तवमा यो कार्यालयमा अहिले पनि हुन त यो कार्यालयको कार्यक्षेत्र घटिसकेका छ, तर उहाँ विजय सरले जुन यो कार्यालयको जुन कार्यक्षेत्र ब्रोड भएको बेलामा, जुनसुकै शिक्षा अधिकारी भएको बेलामा पनि विजय सरको रोल, विजय सरको भूमिका, विजय सरको कार्य गर्ने शैली जुन यो जिल्लाले प्राप्त गरिसकेका छ, मलाई लागिरहेछ आज उहाँको लागि यो इकाइ प्रमुख अहिलेको वर्तमान समयको हिसाब किताबले उहाँलाई त सायद फिलिङ्स के एकदम सामान्य रूपमा उहाँ यो इकाइ प्रमुखलाई सञ्चालन गर्नुहुनेछ भन्ने हामी आश्वस्त विश्वस्त पनि छौँ। साथै म के अलिकति के कुरा भन्न चाहन्छु भनेदेखि आजभन्दा केही दिन अगाडि पनि कार्यक्षेत्र घटेर गए पनि केही यही कार्यालयका कार्यालय प्रमुखहरूद्वारा भएका केही गतिविधिहरूको कारणले गर्दा धेरै यही कार्यालयलाई बाधा, अवरोध, विरोध झेल्नुपर्ने अवस्थाहरू पनि विगतको होइन गतकै दिनमा बितिसकेका छ। हामी आज गर्व गरिरहेको छौँ कि हाम्रो विजय सरको पालामा यो कार्यालय चुस्त दुरुस्त रूपमा, यो कार्यालयको प्रशासनिक कामकाज एकदम चुस्त दुरुस्त रूपमा अगाडि बढ्ने नै छ भन्ने हामी आश्वस्त विश्वस्त भइरहेको छौँ। आदरणीय साथीहरू, आज हामी उहाँको बारेमा जति भने पनि कम हुन्छ, किनभनेदेखि उहाँको भाषा, उहाँको शैली, उहाँको व्यवहार, उहाँको कार्यप्रतिको लगनशीलता, यसको बारेमा हामी जति वर्णन गरे पनि कम हुन्छ, किनभनेदेखि गत विगतमा हामी हेरिसकेका छौँ। त्यही भएर आउने दिनमा अब कुरा रह्यो संस्थागत विद्यालयको, सरले भनिदिनु भयो संस्थागत विद्यालयसँग गत विगतमा पनि हाम्रो कोअर्डिनेसन छँदैछ, रहने नै छ भन्ने उहाँ आश्वस्त विश्वस्त गराइदिनु भयो हामीलाई। अलिकति म सानो कुरा मनन र चर्चा गर्न चाहन्छु। यो कार्यालयबाट धेरै कार्यालय प्रमुखहरू आफ्नो कार्यभार पदावधि काटेर हिँडिसक्नु भएको होला, तर मलाई लागिरहेछ यही कार्यालयको हाम्रा सर सुरेश सिंह सर र विजय सरको पूर्व कार्य गरेको कार्यावधि हामीलाई बिर्सिनै नसक्ने अवस्था यो जिल्लामा स्थापित भइसकेको छ, कायम छ। अब अहिलेको जुन कार्यकाल छ, अब यो त प्लस थप हो, बोनस हो हाम्रो लागि, सरको लागि पनि मलाई लागिरहेको छ बोनस जस्तो हो यो जिल्लाको लागि। त्यही भएर यो कार्यकाल पूर्ण सफलताको कामना गर्दै आजको यो सानो कार्यक्रम यसरी सुव्यवस्थित रूपमा हाम्रो जुन सर र हाम्रो बीच संस्थागत विद्यालय बीच जुन आज यो सुमधुर सम्बन्ध पुनः त्यो पुरानै सम्बन्धलाई जुन रिन्यू गर्ने अवस्था मौका पाए हामी, यसको लागि हामी पुरा भित्रबाट हर्षित छु। आउने दिनमा हाम्रो र सरसँगको सम्बन्ध अझै प्रगाढ भएर अगाडि बढ्ने नै छ भन्ने आश्वस्त विश्वास हुँदै आजको कार्यक्रमको सफलताको कामनासँगै आजको कार्यक्रमलाई यही विराम गर्न चाहन्छु। धन्यवाद, नमस्कार।